अब गगनको के कुरा गर्नुहुन्छ? गगनको विश्वप्रकाशको के कुरा गर्नुहुन्छ तपाईँ? के कुरा गर्नुहुन्छ? यी मान्छेका भाँडा हुन्। अस्तिसम्म गिरी बन्धु के बन्धु के भन्छु भन्थे, अहिले भाउजू प्रधानमन्त्री भए मन्त्री भएपछि चुपचाप, तै चुप मै चुप। अनि यिनीहरू, तपाईँलाई मैले एउटा कुरा भनिदिउँ, तपाईँहरूलाई आज तपाईँले राम्रो प्रश्न सोध्नुभयो, यिनीहरू तपाईँहरूलाई सुन्दा नराम्रो लाग्ला। कलकत्ताका सोनागाछीका बेसिया यीभन्दा अलिकति स्ट्यान्डर्ड छन्। यस्तो सिंहदरबार के हो? तपाईँलाई सिंहदरबार तपाईँहरूको जस्तो लाग्छ? त्यो त मारवाडीहरूको हेड अफिस हो। सिंहदरबार जो चन्द्र शमशेरले बनाएको त्यो मारवाडीहरूको हेड अफिस हो। म त गभर्नर भन्न पनि मन लाग्दैन। त्यो मारवाडीको खजान्ची हो, पैसा सैसा मिलाइदिने। मैले एउटा भैँसीबाट 1 रुपियाँको डलरबाट मलाई कसरी 100 रुपियाँ बनाउने, एउटा भैँसीबाट म यो ठाउँमा आएको मान्छे हुँ। म त्यहीँ आठराईमा मकैबारीमा जन्मेको काइँलीको छोरो हुँ। म त्यस्तो अपराध गरेर हिँड्ने मान्छे होइन, म ढाँट्दिनँ। साँच्चै आत्मादेखि अब लिक्वान बन्नुपर्छ। लिक्वानले 1965मा अघि साथीले भन्नुभयो, मैले दाइ नै भन्नुपर्छ होला, 1980मा उहाँ 88मा होइन तपाईँ जानुभएको बाहिर? कति वर्षको हुनुभयो अहिले? भनेपछि म पनि 1990मा कामको खोजीमा स्विजरल्यान्ड गएको मान्छे हुँ। उहाँ 1988मा जानुभएको रहेछ, म 1995मा। सिङ्गापुर केही कुरा गर्ने हो भने सिङ्गापुरलाई फ्याँकेको देश हो। सिङ्गापुरमा ड्रगिस्टहरू गएर बस्ने, गजडीहरू गएर बस्ने ठाउँ हो नि त होइन, सबै फ्याँकेको देश हो। तर लिक्वानले एउटा यस्तो निर्णय गर्नुभयो, त्यो दूरदर्शी निर्णय थियो। त्यत्तिकै लिक्वान लिक्वान भएको होइन, त्यत्तिकै सिङ्गापुर बनेको होइन, एउटै व्यक्तिले बनाएको सिङ्गापुर हो। उहाँले तिनवटा कुरा गर्नुभयो, जल, जमिन र जङ्गल भनेको जनताको हुँदैन, राज्यको हुन्छ। स्वतन्त्र पत्रकारमाथि उहाँले चाबी लाउनुभयो, विकासको धावा बोल्नुभयो, तिनवटा कुरा गरेका थियो। त्यही भएर सिङ्गापुर सिङ्गापुर बन्यो। तर उहाँले भ्रष्टाचारीहरूलाई झुन्ड्याउनुहुन्थ्यो। त्यही भएर उहाँले 22 वर्ष एकलौटी शासन चल्दाखेरि सिङ्गापुर बनाउनु भयो। 22 वर्ष पछाडि उहाँ 84 कि 85 वर्षको भएर म अब यो सत्ता चलाउन सक्दिनँ भनेर राजीनामा दिँदाखेरि, राजीनामा दिएर सत्ताबाट बाहिर निस्किँदाखेरि सिङ्गापुरका 30 लाख जनसङ्ख्या, 30 लाख जुन जनताहरू छन्, हातमा एउटा एउटा क्यान्डल बोकेर बाटामा हामीलाई लिक्वान नै चाहियो भनेर बत्ती बालेर खोजेका थिए। त्यो हो सिङ्गापुरको लिक्वान भनेको। तपाईँले सिङ्गापुरमा त पानी थियो, अलिअलि हरियो परियो थियो। तपाईँले हेर्नुहोस् दुबईको म्याक्तुमको सपना हेर्नुहोस्, डेजर्ट नै डेजर्ट, बालुवै बालुवा, केही पनि खान पाउँदैन थियो त्यहाँ त। आज दुबई हेर्नुहोस्, संसारका मान्छे गएर बस्ने, नेपालका त तस्कर र नेताको पैसा त्यहीँ लगेर थन्क्याएको छ, त्यस्तो देश बनाएको छ। सिङ्गापुर त्यत्तिकै बनाएको थिएन, दुबई त्यत्तिकै बनाए होइन, कतार त्यत्तिकै बनाए होइन, साउदी अरेबिया त्यत्तिकै बनाए होइन। खान नपाइसकेपछि खोजेर बनेका देशहरू हुन् ती। तर हामी नेपाली कहाँबाट बिग्रियौँ भने हामीलाई त जन्मिँदै जग्गा थियो, खान पाएको थियो, आखिरमा अन्तिममा गएर हामी आज घर जाँदा जाँदै केमा पुग्यौँ भन्दाखेरि घुमाउरो पारामा मारवाडी, 16 परिवार मारवाडी, 16 परिवार मात्रै छन् नि, धेर छैन। 10 जना बिचौलिया दलाल नेपाली छन् र 30 जना नेता को घेराबन्दीमा जालभित्र छौँ आज हामी। लघुवित्त गाउँमा हुल्दिएको छ, सहकारी हुल्दिएको छ गाउँमा। ए धनी बनाउन भनेर आएको होइन, लघुवित्त र सहकारी गाउँमा बसेको हो नि त। डिपोजिटरको पैसा पनि खाएर भागेको छ निक्षेपकर्ताको। यता तपाईँको 1 लाख रुपियाँ पैसा सापटी दिँदाखेरि हातमा 60,000 पर्छ, कागज गराउँछ 1 लाखको, ब्याज जोड्छ 24%। अनि किस्ता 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 जीवनमा तिर्न नसक्ने चक्रवृद्धि ब्याज हानेर नेपालीका ढाड सबै भाँचेको छ। र आज त्यो ऋण तिर्नको लागि तपाईँको नेपालीका छोराछोरी दैनिक 10,000ले देश छोड्नु परेको छ, खाडी मलेसिया जानु परेको छ। तपाईँहरूले देखेको यही होइन, यही हो नि कुरा, अरू कुरा केही छ? अनि नेताहरू अब कम्युनिस्टको नाममा मैले भन्नै पर्छ तपाईँहरूलाई, 2021 सालमा झापामा सिनेमाल बनाउने, ठुल्ठुला धान मिल बनाउने, त्यतिखेर 21 सालमा राजा महेन्द्रका पालामा बन्या उद्योग धन्दा त्यतिखेर बनाए। राजा महेन्द्रको पालामा जति उद्योग धन्दा बनेका थिए त्यति उद्योग धन्दा कहाँ बने अहिले? अनि 21 सालदेखि लिएर चाहिँ तपाईँको उद्योग धन्दा गर्ने नेपाली व्यवसायीलाई भाला हानेर मार्ने, काटेर मार्ने धर्मप्रसाद ढकालहरूलाई कम्युनिस्टको नाममा आए काठमाडौँमा, महान कम्युनिस्ट नेता भएर। अनि त्यहाँबाट मारवाडीसँग पार्टनरसिप गर्दै गरेको देखियो अहिले। देख्नुभयो होइन तपाईँहरूले? देख्नुभयो नि होइन? एमाले पार्टी कसको पार्टनर रहेछ? एमाले पार्टी, एमालेको पार्टीको प्रधानमन्त्रीले सदनमा बोलेको कुरा सुन्नुभयो? कुलमान सिंह घिसिङले फर्जी बिल ल्याए, 6 अरब रुपियाँ किन तिर्ने, अरू लाइन किन काटिँदैन? हेर्नुहोस्, समृद्ध नेपाल सुखी नेपाली भने होइन, केपी शर्मा ओलीको नारा होइन। हिजो बालुवाटारबाट जम्मा 26 किलोमिटर होइन धुलीखेल, त्यो बाटो गाडीबाट जान नसकेर हेलिकप्टरबाट गए। हेलिकप्टरबाट। समृद्ध नेपाल, अनि नारा के छ? समृद्ध नेपाल सुखी नेपाली अरे। त्यो म के भन्छु भने प्रधानमन्त्रीले सुन्नुन्, समृद्ध नेपाल सुखी नेपाली हो भने तपाईँको समृद्ध नेपाल सुखी नेपालीमा तपाईँ 26 किलोमिटर बाटो 1 घन्टामा धुलीखेल पुग्नुहोस् न, किन पुग्न सक्नु हुँदैन भन्दाखेरि ठुला ठुला हात्ती पुर्दै खाडल छन् त्यहाँ बाटामा। तपाईँको समृद्ध नेपाल होइन, सुखी नेपाली होइन, तपाईँको के हो भन्दाखेरि समृद्ध मारवाडी सुखी एमालेका केही कार्यकर्ता, फेरि सबै कार्यकर्ता छैनन्। तपाईँले त्यो बनाउनु भयो, बेकुफ भयौँ हामी, राम्रो बेकुफ भयौँ। हिजो प्रधानमन्त्री 26 किलोमिटर बाटोलाई हेलिकप्टर युज गरेर जाँदै गर्दा बाजुरामा एकजना आमा बच्चा जन्माउन नसकेर हेलिकप्टर ढिलो पुगेर मृत्युवरण गर्नुभयो। मृत्युवरण गरेर गरे होइन बझाङमा। तपाईँको समृद्ध नेपाल सुखी नेपाली बझाङमा बच्चा जन्माउनलाई हेलिकप्टर नपुग्दा, डाक्टर नपुग्दा एकजना आमाले देहत्याग गर्नु पर्यो। भनेपछि तपाईँको नारा उहिले प्रचण्डले राष्ट्रपति भित्ते राष्ट्रपति जस्तो तपाईँले भित्तामा राख्नुहोस्, भित्तामा राख्नुहोस्। तपाईँले अब बेकुफ बनाउनु पर्दैन। यो पिडिएफले कार्यक्रम गरिराखेको ठाउँमा मैले बोल्नै पर्दा अघि साथीहरूले पनि भन्नुभयो, नागरिक प्रतिरक्षा बल किन बनाएको भने नागरिकहरूको सुरक्षा गर्नको लागि, मेरो सुरक्षा गर्नको लागि होइन। यहाँ एमालेको युवा सङ्घले मारवाडीहरूको नेताहरूलाई मारवाडीहरूलाई तस्करहरूलाई जोगाउने काम गरेको छ, तर हाम्रो प्रतिरक्षा बलले नागरिकहरूलाई जोगाउने काम गर्छ। नागरिकहरूलाई उनीहरूका घर जग्गा जमिन लिलाम हुनबाट रोक्छ। उनीहरूलाई घर जग्गा जो मान्छेलाई घरबाट चाहिँ ब्याङ्कहरूले निकाल्दैछ त्यहाँबाट नेपालको झन्डा गाडेर अहिले मान्छेहरू बचाउने काम गरेको छ। त्यो काम गर्छ प्रतिरक्षा बलले। त्यसको लागि नागरिक प्रतिरक्षा बल बनेको हो। तर आज त यहाँ एउटा नागरिक प्रतिरक्षा बलले कार्यक्रम मात्रै गर्यो। तपाईँहरूले के बुझ्नुहोस् भने एक घर एक प्रतिरक्षा दलको मान्छे बन्नुहोस्, एक घर एक दुर्गा बन्नुहोस्। किन बन्नुहोस्? दुर्गा बन्दैमा तपाईँहरूले गोत्र र थर फेर्नु पर्दैन। तपाईँको आफ्नो परिवार, आफ्नो घर जग्गा जमिन जोगाउनलाई तपाईँहरूले दुर्गा बन्नुपर्छ। तपाईँहरूले परिवार जोगाउनलाई दुर्गा बन्नुपर्छ। नभए तपाईँहरू अब पनि तपाईँहरूले कुरा बुझ्नु भएन। अब आउने मङ्सिर 7 गते पोहोर त दुर्गा प्रसाईको कार्यक्रम भनेर तपाईँहरूले भन्नुभयो। मेरो कार्यक्रम थिएन। म ब्याङ्क करप्ट भएको मान्छे होइन। म भोलि सार्वजनिक गर्दैछु मेरो ब्याङ्कको कागजहरू मगाएर। म नेपालमा नेपालीहरूमा एक नम्बर व्यापारी हुँ। मैले एउटा भैँसीबाट 1 रुपियाँको डलरबाट मलाई कसरी 100 रुपियाँ बनाउने, एउटा भैँसीबाट म यो ठाउँमा आएको मान्छे हुँ। म त्यहीँ आठराईमा मकैबारीमा जन्मेको काइँलीको छोरो हुँ। म त्यस्तो अपराध गरेर हिँड्ने मान्छे होइन। म ढाँट्दिनँ।
मेरा छोराछोरी, मेरो नाति सुद्धा नेपालमै पढ्छ। म अमेरिका छोराछोरी पठाएर अमेरिकामा छोराछोरीको ग्रिन कार्ड लिएर आएर अनि यहाँ म राजनीति गर्न आएको होइन। म त्यस्तो राजनीति गर्दिनँ र मैले दल पनि खोलेको छैन, मैले दल खोल्न पनि खोजेको होइन। किनभने सिङ्गापुरमा के दल थियो? दुबईमा दल छ, किन आज दुबई त्यस्तो बन्यो? साउदी अरबमा दल छ, कतारमा दल छ, कुवेतमा दल छ, किन आज कुनै पनि देशमा दल छैन? दल भएको देशमा आज तपाईँहरू हाम्रो हालत के भयो हेर्नु भएको छ? तपाईँहरूले बुझ्नुभयो? अझै तपाईँहरू दलको पछि लाग्नुहोस्। मैले भने पटक पटक, ए बाबा निस्किनुहोस् न, निस्किनुहोस्, बाहिर निस्किनुहोस्। के हो तपाईँहरूले भने 1761मा ब्रिटिसहरू इन्डियामा कलकत्ताको बाटो हुँदै व्यापार गर्न भनेर ब्रिटिसहरू छिरेका थिए इन्डियामा। 250 वर्ष इन्डियालाई राज गरेर गए। आज बर्माबाट लखेटिएका पवन गोल्यान लगायतका साङ्घाई ग्रुप, विनोद चौधरी लगायत ग्रुपहरू बर्माबाट लखेटिएका मारवाडीहरू यहाँ आएर आज नेपालको अर्थतन्त्र कब्जामा लिएर यस्तो सिंहदरबार के हो? तपाईँलाई सिंहदरबार तपाईँहरूको जस्तो लाग्छ? त्यो त मारवाडीहरूको हेड अफिस हो। सिंहदरबार जो चन्द्र शमशेरले बनाएको त्यो मारवाडीहरूको हेड अफिस हो। त्यहाँबाट हरेक निर्णय मारवाडी र तस्करहरूको पक्षमा हुन्छ। बुझ्नुभयो? यो राष्ट्र ब्याङ्क भन्ने छ एउटा, त्यो अनुहार पनि कस्तो छ भने नि त्यहाँको हाकिमको, म त गभर्नर भन्न पनि मन लाग्दैन। त्यो मारवाडीको खजान्ची हो, पैसा सैसा मिलाइदिने। अनि अहिले के भन्छ, ब्याङ्कहरू करप्ट हुँदैछ, एकजना मान्छेले यसो भन्दैमा बिगार्ने जम्मै यु। जुन बेलामा सजिलो बनाउनु पर्थ्यो बनाएको छैन। अब युवा जति खाली भएपछि अहिले लोन दिँदैछ, यसको लोन कसले लिन्छ ल भन्नुहोस् त? काठमाडौँका गल्लीमा यसो मकैको घोघो पोलेर बेचेर खान्छु भन्दा पाइँदैन, सागको मुठो बेच्छु भन्दा पाइँदैन, जम्मै लात्ताले लिएर खेदिएको छ मान्छे। मान्छे जति गाउँ खेदेर अनि त्यहाँबाट काठमाडौँमा तपाईँको व्यापार चल्छ? अनि तपाईँको कसैले घर भाडा तिर्न सक्छ यहाँ? तपाईँहरूले बनाउनु होला ब्याङ्कको लोन लिएर, ऋण लिएर किस्तामा घर तिर्को पैसा बुझाउने भनेर। अब तपाईँहरूका घर दसैँ पछाडि कसरी खाली हुँदैछन् यसरी नै तपाईँहरू बस्नुहोस्। म चाहिँ घोचेरै तपाईँहरूलाई भन्न आएको, घोचेरै भन्छु, तपाईँहरूले भोट दिए पनि मलाई हुन्छ, नदिए पनि हुन्छ, म भोट माग्न आउँदिनँ पनि, म तपाईँहरूका चिया खान पनि आउँदिनँ। तपाईँहरू बाँच्नुहोस्। तपाईँहरूलाई बाँच्नको लागि एउटा मैले लिडरसिप मात्रै गरिदिएको, मेरो अरू कुरा केही छैन तपाईँहरूसँग। को को अस्ति तपाईँहरूले भोट दिएर जिताइहाल्नुभयो। अब गगनको के कुरा गर्नुहुन्छ? गगनको विश्वप्रकाशको के कुरा गर्नुहुन्छ तपाईँ? के कुरा गर्नुहुन्छ? यी मान्छेका भाँडा हुन्। अस्तिसम्म गिरी बन्धु के बन्धु के भन्छु भन्थे, अहिले भाउजू प्रधानमन्त्री भयो, मन्त्री भएपछि चुपचाप, तै चुप मै चुप। अनि यिनीहरू, तपाईँलाई मैले एउटा कुरो भनिदिउँ, तपाईँहरूलाई आज तपाईँले राम्रो प्रश्न सोध्नुभयो, यिनीहरू तपाईँहरूलाई सुन्दा नराम्रो लाग्ला। कलकत्ताका सोनागाछीका बेसिया यीभन्दा अलिकति स्ट्यान्डर्ड छन्।